धन्यवाद उपसरज्यू। यहाँ उपस्थित आदरणीय यस कार्यक्रमका सभापतिज्यू, सम्पूर्ण टिचरहरू, अभिभावकज्यूहरू, मेरा साथीहरू, नयाँ भाइ बहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त म भर्खरै जोइन हुनुभएका स्टुडेन्टहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। त्यसैले नयाँ भाइ बहिनीहरूको लागि यहाँ उपस्थित सम्पूर्णले जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जति पनि यस कलेजमा एडमिट हुनुभएको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै कङ्ग्रेचुलेट गर्न चाहन्छु, किनभने तपाईँहरूले बेस्ट कलेज चुज गर्नुभएको छ। र जति पनि भाइ बहिनीहरू यस कलेजमा भित्रिनु भएको छ, उहाँहरूको लागि म कलेजको बारेमा केवल पाँचवटा कुरा बताउन चाहन्छु। नम्बर 1, हाम्रो कलेजमा सम्पूर्ण टिचरहरू एक्सपिरियन्स, एक्सपर्ट एन्ड इनर्जेटिक हुनुहुन्छ। नम्बर 2, यहाँ कुनै पनि किसिमको रेगिङ हुँदैन। तपाईँहरूले देख्नुभएकै होला, थुप्रै कलेजहरूमा जहाँ सिनियर स्टुडेन्ट हुन्छन्, जब जुनियरहरू भित्रिन्छन्, उहाँहरूलाई रेगिङ गरिन्छ, तर यहाँ यस्तो हुँदैन। यहाँ केवल लर्निङ, लर्निङ, लर्निङ मात्रै हुन्छ। नम्बर 3, हाम्रो कलेजमा टाइम टाइममा कम्पिटिसनहरू हुन्छ, जसको कारणले आफूभित्र भएको प्रतिभा प्रस्फुटन गर्ने राम्रो अवसर प्राप्त हुन्छ। नम्बर 4, हाम्रो कलेजमा टाइम टाइममा मोटिभेसनल स्पिकरहरू, हाम्रै फिल्डसँग रिलेटेड सक्सेस व्यक्तिहरू आउनुहुन्छ र आफ्नो सक्सेसको एक्सपिरियन्सहरू सेयर गरेर चाहिँ मोटिभेट गर्नुहुन्छ, साथै थुप्रै नयाँ नयाँ नलेजेबल कुराहरू सेयर गर्नुहुन्छ। नम्बर 5, हाम्रो कलेज एउटा शिक्षक र स्टुडेन्ट बिचको रिलेसन मात्र नभई फ्यामिली सरह रहेको छ। मलाई आशा छ रहनेछ पनि। र तपाईँहरूलाई केही आफ्नो ओपिनियनहरू, भ्युजहरू र भविष्यमा केही डाउट भयो या केही कुरा सेयर गर्न चाहनुहुन्छ भने बिना हेजिटेसन फ्रिली सेयर गर्न सक्नुहुन्छ। तर कलेज त एउटा आधार स्तम्भ मात्र हो। कलेजले त केवल सही बाटो देखाउने काम मात्र गर्छ, होइन त? हिँड्ने त स्वयं आफू नै हो। त्यही भएर कलेज राम्रो भए तापनि आफ्नो क्रान्ति र अनुशासनको दायराभित्र रहेर आफूले आफैलाई न्याय गरेमा मात्र भविष्यमा आफूले सोचे जस्तो रिजल्ट प्राप्त गर्न सकिन्छ। र भर्खरै एसईई सकेर आउनुभएका भाइ बहिनीहरू, तपाईँहरूलाई लाग्न सक्छ कि त्यो स्कुल लाइफको जुन बन्धनबाट मुक्त भएर फ्री भएको अनुभव हुनसक्छ। त्यही अनुभवले भविष्यमा पछुताउनु पर्ने अवस्था सिर्जना गर्न सक्छ। त्यसैले म भन्न चाहन्छु, 11 12 भनेको एउटा जग जस्तै हो। आफूले आफैलाई जति न्याय गर्न सक्यो, जग त्यति नै बलियो हुन्छ। त्यसैले यसै प्रसङ्गमा चाहिँ म एउटा कहानी जोड्न मन लाग्यो। यो कहानीभित्र दुईटा पात्र छन्, ठेकदार र कामदार। कतिपयले त सुनि पनि सक्नुभयो होला। कामदारले चाहिँ लामो समयदेखि 20-25 वर्षदेखि चाहिँ त्यही ठेकदारको अन्डरमा रहेर काम गर्दै आइरहेको हुन्छ। र जब त्यो कामदार चाहिँ बुढेसकाल लाग्छ, शरीरमा इनर्जी हुँदैन, उसले चाहिँ बिदा माग्न ठेकदारकोमा जान्छ र ठेकदारले चाहिँ भन्छ, अहिलेसम्म गराउनु भयो ठिक छ, लास्टमा एउटा घर बनाउन बाँकी छ, त्यो गराउनु, उसको काम चाहिँ फिनिसिङ गर्ने काम पनि थियो, त्यो गराउनु अनि म बिदा दिन्छु भन्छ उसले। र त्यो कामदारले चाहिँ नकार्न सक्दैन र घर बनाउन जान्छ। अनि घर छिटो छरितो रूपमा क्वालिटेटिभले नगरिकन छिटो छरितो रूपमा गराएर सकाउँछ र चाबी पनि लगाउने काम उसैको हुन्थ्यो र चाबी लगाएर आउँछ, आएर ठेकदारलाई चाबी दिएर अब मलाई बिदा दिनुहोस् भन्छ। र केही समयपछि उक्त ठेकदारले सोही चाबी कामदारको हातमा थमाएर भन्छ, यत्रो समयसम्म गर्नुभएको कर्मको फल हो, यो घर तपाईँको लागि नै भनेर बनाउन दिएको थिएँ भन्छ त्यो ठेकदारले। र कामदार पछि पछुताउँछ, सायद पहिले थाहा हुन्थ्यो भने कति राम्रोसँग गराउँथ्यो होला त्यो घर आफ्नो लागि भनेर। र यो कहानीको चाहिँ अन्त्य हुन्छ। त्यसरी।
कुराहरूप्रति होसियार रहन आग्रह गर्दै अन्तमा चाहिँ म बाबु त्रिपाठीद्वारा रचित एउटा सानो गजल वाचन गर्न चाहन्छु। यो गजलको शीर्षक चाहिँ क्रान्ति। कसैको मन नदुखाइकन, कसैको झुपडी नजलाइकन, कसैलाई टुकुरा नबनाइकन क्रान्ति गर्नुको क्रान्ति। क्रान्ति त बानी सरेका नानीहरू गर्दैछन् कलिला पाउले जमिन टेक्न खोजेर। क्रान्ति त वैशाखे देखेका बुढाहरू गर्दैछन् वैशाखे फालेर। क्रान्ति त कुटा र कोदालाहरू गर्दैछन् बगरलाई गरामा बैठक गर्न। हरियो क्रान्तिका लागि सबेरै हिँडेका छन् हलो र जुवाहरू। हरियो क्रान्तिका लागि सबैले हिँडेका छन् हलो र जुवाहरू। फाँटहरूमा फलिदिन्छन् सुनका बालाहरू। पग्ले पनि होचो नहुने क्रान्तिमा छन् हिमालहरू। जस्तै आपद विपदमा पनि आफ्नो देश छाडेर प्रवासतिर गएका छैनन् पहाडहरू। झोलाभरि विचारको हतियार बोकेर हिँडेका छन् कविहरू। झोलाभरि विचारका हतियार बोकेर हिँडेका छन् कविहरू। जातभन्दा माथि उठेर मानिस मानिस बन्न खोजिरहेछ। जातभन्दा माथि उठेर मानिस मानिस बन्न खोजिरहेछ। कसैको मन नदुखाइकन, कसैको झुपडी नजलाइकन, कसैलाई टुकुरा नबनाइकन क्रान्ति गर्नुको क्रान्ति भन्दै अन्तमा फेरि।